हजुर स्प्राइट।
सर यता हेर्नु न।
हाम्रो चाहिँ यो जनोत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड द्वारा आयोजित यो एक दिने वनभोज कार्यक्रममा चाहिँ हामी चाहिँ उपस्थित छौँ। यो उपस्थितको क्रममा हाम्रो चाहिँ संस्थादेखि आदरणीय सर प्रमुख कार्यकारी अधिकृत सर चाहिँ हुनुहुन्छ, त्यस्तै गरी डिसिओ सर आदरणीय सूर्यप्रसाद उपाध्याय सर पनि हुनुहुन्छ, विभागीय प्रमुख सरहरू पनि हुनुहुन्छ। र साथै हाम्रो चाहिँ यो पिकनिक प्रोग्रामलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि हाम्रो दाङ लालमतियादेखि पनि उपस्थित चाहिँ यहाँ हुनुभएको छ भने यतातर्फ गुल्मी पोखाटोकदेखि चाहिँ हाम्रो उपस्थित हुनुभएको छ। र हामीलाई चाहिँ निकै नै चाहिँ खुसी चाहिँ लागेको छ यो कार्यक्रम वनभोज कार्यक्रममा चाहिँ सहभागी हुन पाउँदाखेरि। हाम्रो यहाँ विभिन्न शाखा कार्यालयका कर्मचारी साथीहरूले चाहिँ यो अब बिहानीको यो अन्तर्गतको भुटुवा, खसीको भुटुवा, अचार यो भयो, यो चाहिँ लिँदै हुनुहुन्छ। एकदमै खुसी चाहिँ लागेको छ, एकदमै खुसी लागेको। ल है म्याम, यो यसमा भएन नि त म्याम है। यो मलाई चाहिँ धेरै नै खुसी लागेको छ यो कार्यक्रम चाहिँ गर्दाखेरि, एकदम एकदमभन्दा एकदम खुसी लागेको छ। र हाम्रो विभागीय प्रमुख सरहरू चाहिँ यहाँ हुनुहुन्छ हाम्रो यो जनोत्थानको प्रोग्राममा। र यस्तो छ र हाम्रो यहाँ यस्तो छ। यो चाहिँ बुटोलको फुलबारी, बुटोल महानगरपालिका वडा नम्बर 2 अन्तर्गत बुटोलको फुलबारी। विभिन्न ठाउँदेखि यहाँ चाहिँ आउनुभएको छ यो कार्यक्रमको लागि। यहाँ यो खानाको लागि चाहिँ यो रोस्ट भयो, यहाँ हाम्रो भेज छ, यस्तो छ है। र यो अचार, ओहो मेरो त जिब्रो मुखै रस आएर आहा यो देख्दाखेरि खामखाम जस्तो भएछ। र हाम्रो साथीहरूले यहाँ चाहिँ कुरिरहनु भएको छ। अब यस्तो छ है, निकै नै यो रमणीय स्थल हो यो बुटोलको सेन उद्यान पनि भनेर चाहिँ यसलाई चिनिन्छ। यतातिर हाम्रो चाहिँ यो चिडियाघर पनि छ है। पालो कुरिरहनु भएको छ, मुखमा के भन्छ, जति खाइछ है, जति खाइछ, जति खाइ, कति खाने चिउरा, कति खानुहुन्छ भुजा, कति खानुहुन्छ।
भ्याउन दिनु न सर, यत्रो लाइन छ कि कमसेकम 20 जनाको त।
ल जति खाइछ है, जति खाइ।